लपारी
साँच्चै हो र?
माया सर्दछ।
हे सानै हुँदा लपरी भारै छ, मन चोर्या थिए सब कुरा थाहा रहेछ, झ्यालमा पर्दछ।
ए भाइर भाइरै हल्का लाटी छु, के सोच्या छौ दोबर हजुर हुँदा दोबर
हो, त्यो एकदमै आफ्नो वास्तविक कुराहरू उहाँले व्यक्त गर्दा होइन, त्यो म आफूलाई कन्ट्रोलमै गर्न एकदम गाह्रो भइरहेको थियो। प्रसङ्ग त्यतै गयो होइन, मलाई छोरी जस्तो लागेर छोरी भने।
ए सजिलो भो घर बाहिर गेट हुँदा खुसी लाग्यो, दाइसँग भेट हुँदा
झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ।
दाइसँग मात्र भेट्नु त खुसी लाग्यो, दिदीसँग होइन?
दिदीलाई नि भन्नुपर्छ है एउटा अहिले।
हो।
सुरुदेखि नै अब बाबाको बारेमा गीत गाउँदाखेरि अलिकति मैले पनि मनलाई कन्ट्रोल गर्न पनि सकिनँ। म चाहिँ अलिकति कमालो मनको छु के, अनि यस्तो दुखाको गीतहरू गाउँदाखेरि अलिकति म आफै भावुक हुन्छु।
ए कसले दियो चोली र घले कि मेरी बहिनी धपक्क बले कि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पशुपतिमा सुनैको गजुर्नी म भन्दा नि कम छैन झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिरहनु भएको छ। हामीले पछिल्लो केही दिनदेखि रुकुमकी एकजना बहिनीको प्रतिभा यहाँहरूको बिचमा प्रस्तुत गरिराखेका छौँ। हामीसँग नबिना केसी बहिनी हुनुहुन्छ र आज नबिना केसी बहिनीलाई हौसला बढाउनको लागि र साथ दिनको लागि भनेर हामीसँग एकदमै चर्चित गायक अर्जुन खड्का हामीसँग हुनुहुन्छ। त्यसै गरी चर्चित गायिका कालिका रोका मगर पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी नबिनाको मम्मी पनि हामीसँगै हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।
आज अर्जुन दादासँग लाइभ दोहोरी भयो, कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लाग्यो।
सोच्नु भएको थियो यसरी काठमाडौँ आएर होइन, यस्तो एकदमै प्रतिष्ठित व्यक्तिहरूसँग एकदमै लाइभ दोहोरीमा धेरै ले चिन्नुहुने अथवा एकदम लाइभ दोहोरीको पछिल्लो समय किङ भनेर चिनिने अर्जुन दादासँग गीत गाउन पाउँछु भनेर सोच्नु भएको थियो?
सोचेको थिएन।
सोच्नु भएको थिएन। भनेपछि एकदमै धेरै खुसी लाग्यो।
हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? हुन्छ, म हाम्रो अर्जुन सरसँग जान चाहन्छु। अब नानीले हजुरसँग लाइभ दोहोरी गाइसकेको छ होइन, हजुरलाई चाहिँ कस्तो महसुस गर्नुभयो, कस्तो लाग्यो?
हजुर, पछिल्लो क्रममा एउटा यो हुन त पहिलादेखि नै बाल प्रतिभाहरू चर्चामा आइरहने त त्यो थियो नै, पछिल्लो समय चाहिँ अति धेरै भएको छ होइन। हाम्रो कमला बहिनीको टाइमदेखि आयुषा लगायतको धेरैजना छन् बहिनीहरू होइन। अब त्यस्तै बहिनी पनि अब यो सानै उमेरमा दोहोरीमा प्रखर हुनुहुँदो रहेछ, आउनु भएको छ। तर सबै ती कुराहरूभन्दा पनि अन्य प्रतिभाहरूभन्दा पनि बहिनीमा चाहिँ त्यो बहिनीको स्वर नै के अति मिठो के होइन, बहिनीको रेन्ज होइन, एकदम व्यावसायिक टाइपको रेन्ज अनि गाउने शैली निकै राम्रो, एकदम खुसी लाग्यो बहिनीलाई। म यस्तो प्रतिभाहरू अगाडि बढ्नुपर्छ, एकदम सकारात्मक राम्रो कुरा हो, अझै धेरै अगाडि बढेको होइन, संसारले चिनेको हेर्न चाहन्छु।
त्यो लाइभ दोहोरी गर्दै गर्दाखेरि हामी पनि सँगै थियौँ होइन, हजुर ठाउँ ठाउँमा भावुक पनि हुनुभयो अनि एकदम ऊर्जा पनि दिइरहनु भएको थियो, उसको त्यो आफ्नो व्यथा सुनाइरहेको थियो।
हजुर, म एकदम भावुक भएँ। हो, त्यो एकदमै आफ्नो वास्तविक कुराहरू उहाँले व्यक्त गर्दा होइन, त्यो म आफूलाई कन्ट्रोलमै गर्न एकदम गाह्रो भइरहेको थियो। प्रसङ्ग त्यतै गयो होइन, मलाई छोरी जस्तो लागेर छोरी भने, वास्तवमा उहाँको हो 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 मैले पहिलोचोटि हो यसरी होइन, छोरी जस्तै लाग्यो मनदेखि अनि छोरी नै भने, तर वास्तवमै उहाँको बुबासँग अब सानैमा 3 वर्षको चाहिँ बिछोड भएको रहेछ होइन।
हजुरले लाइभ दोहोरीमा छोरी नै भनेर भन्नुभएको छ होइन?
अब त्यो कुराहरू अगाडि आयो होइन, त्यो हुँदाखेरि चाहिँ अब उतातिर आमा रोइरहनु भएको थियो, त्यो सबैले गर्दा म नि भावुक भएँ। बहिनीको त्यही हो, एकदमै प्रगतिको धेरै कामना गर्न चाहन्छु मनदेखि नै।
एकदमै म कालिका दिदीसँग जान्छु। अब दिदीले पनि एकदमै बहिनीलाई ऊर्जा दिइरहनु भएको थियो होइन, त्यहाँ तपाईँ पनि बेला बेलामा तपाईँ पनि एकदमै त्यो भावुक बनिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ होइन। तपाईँलाई चाहिँ यो बहिनीको प्रतिभा देखिरहँदा अथवा बहिनीले लाइभ दोहोरी गाइरहँदाखेरि कस्तो महसुस गर्नुभयो?
एकदमै खुसी पनि लागेको छ गीत सुन्दाखेरि, दुःख पनि लाग्यो होइन। यति सानो उमेरमै बाबाले छोडेर जानुभएको, बाबाको साथ टुटेको भनेर उसले अघिदेखि नै सुरुदेखि नै अब बाबाको बारेमा गीत गाउँदाखेरि अलिकति मैले पनि मनलाई कन्ट्रोल गर्न पनि सकिनँ। म चाहिँ अलिकति कमालो मनको छु के, अनि यस्तो दुःखको गीतहरू गाउँदाखेरि अलिकति म आफै भावुक हुन्छु होइन। मैले पनि अब प्रायः जसो मैले पनि दुःखकै गीतहरू गाइरहेको छु।
हजुर,
अब त्यही भएर पनि मलाई यो दुःखको गीतहरू एकदमै मनपर्ने भएर पनि होला।
नानीको भविष्य कस्तो देख्नु भएको छ हजुरले?
नानीको भविष्य चाहिँ एकदम राम्रो छ। मैले त अघि नै पनि भनिसकेको छु। मैले छन त बाल गायिकाहरू धेरैजना हुनुहुन्छ होइन, तर पनि उहाँहरूको भन्दाखेरि नानीको चाहिँ एकदमै मलाई छुट्टै स्वर चाहिँ मसँग गाउन सक्ने भनेपछि त मैले छोपिरहेको थिएँ नि त उसको गीत होइन, तर पनि उसको स्वर चाहिँ मलाई एकदम मन परेको छ।
एकदमै एकदमै।
मैले अहिले पनि हजुरहरूको अगाडि भन्छु, बाल गायिकाको स्वरमा मेरो आउने एल्बममा चाहिँ बहिनी हुन्छ, नबिना बहिनी।
नानु
एकदमै म यति कुरा चाहिँ म सबको अगाडि भन्न चाहन्छु। अब छिट्टै हुन्छ यो हाम्रो रेकर्ड चाहिँ सहकार्य, नानुसँग सहकार्य छिट्टै हुन्छ।
सहकार्य
उहाँले के भन्नुभयो याद भयो?
हजुर।
के भन्नुभयो?
गीत
हो।
अब आउने गीतमा होइन, त्यसमा तपाईँले पनि अब गाउने मौका पाउँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ।
हजुर
अब चाँडै हुन्छ अरे त्यो।
हजुर,
कतिको खुसी लागिरहेछ
म एकदमै खुसी छु।
रुकुमको त्यो पाखामा होइन गाउँदै हिँड्दाखेरि अहिले काठमाडौँ आएर यति धेरै मिडियाले तपाईँलाई पछ्याइरहेको छ, कस्तो कस्तो महसुस गरिरहनु भएको छ?
एकदम खुसी छु म त।
खुसी हुनुहुन्छ नि होइन?
हजुर, एकदम।
ल म मम्मीसँग एकछिन कुरा गर्छु है। आज छोरीको दोहोरी तपाईँले बसेर प्रत्यक्ष हेर्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई धेरै खुसी लाग्यो। हजुरलाई सबै देख्दा तपाईँका कुराबाट अगाडि बढाउँछु भन्नुभएको, त्यही सुनेर मलाई पनि खुसी लागेको छ।
योभन्दा अगाडि छोरीको यसरी यो बाजागाजा बजाएर यसरी लाइभ दोहोरी भएको चाहिँ हेर्नु भएको थियो त थिएन होला पक्कै पनि होइन?
नै थिएन थिएन।
गाउँघरतिर नानीले गाउँथिन्?
हजुर, त्यत्तिकै गाउने गाए पनि त्यत्तिकै गाउने, फोकटिया अनि गाउँथे।
हजुर,
अनि एकदम खुसी लागेको छ, राम्रो।
छोरीको प्रगति हुँदैछ नि, अब
हजुर, छोरीको प्रगति हुन्छ कि भन्ने खुसी लागेको छ मलाई।
खुसी लागेको छ नि।
हजुर, अनि।
अब के एक एक टुक्का हामी उता लाइभ दोहोरीमा हामीले गाइसकेका छौँ होइन, तैपनि फेरि एक एक टुक्का चाहिँ हाम्रा दर्शकहरू जो हेरिरहनु भएको छ नि हामीलाई, उहाँहरूलाई सुनाउने हो है त।
अच्छा,
ल
ऐसेन्टी भयो, अहिले चाहिँ रमाइलो है।
ल, अब चाहिँ एकदमै रमाइलो भएर है त।
अब चाहिँ रिले रमाइलो।
अघि रोएर एकदमै त्यो हाम्रो त्यो लाइभ दोहोरी पनि चाँडै अपलोड हुन्छ, त्यसमा पनि हेर्नु होला दर्शकहरू, एकदमै त्यो भावुक भइएको छ त्यसमा। तर अब चाहिँ अलिकति हाँसेर है त, खुलेर।
कुन भाकामा गाउनुहुन्छ?
कुन भाकामा?
खै जम्मा गाने
ल झ्यालमा पर्दछ हुन्छ।
ल झ्यालमा पर्दछ। ल
नहेर त्यसरी माया सर्दछ, हे नहेर त्यसरी माया सर्दछ।
त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर।
ल म सुरु गरौँ?
ल
हजुर गर्नु।
होइन, तिमीले सुरु गर नि, गर छोरी।
तिमीले सुरु गर नि त,
ल
हे सजिलो भो घर बाहिर गेट हुँदा खुसी लाग्यो, दाइसँग भेट हुँदा झ्यालमा पर्दछ।
आहा, झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, घर बाहिर गेट हुँदा खुसी लाग्यो, दाइसँग भेट
गाउँ हेर्नु त्यसरी माया सर्दछ, घर बाहिर गेट हुँदा खुसी लाग्यो, दाइसँग भेट
मम्मीले पनि ताली बजाउनु है।
हुँदा झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
नहेर्नु त्यसरी माया सर्दछ, त्यसरी माया सर्दछ।
अच्छा,
दाइसँग मात्रै भेट्नु त खुसी लाग्यो, दिदीसँग होइन।
हे
लाग्यो लाग्यो दिदीलाई नि अहिले।
दिदीलाई नि भन्नुपर्छ है एउटा अहिले।
हो, हे कसले दियो चोली र घाले कि मेरी बहिनी धपक्क बले कि झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, चोली र घाले कि मेरी बहिनी धपक्कै बले कि झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ, हो नहेर त्यसरी माया सर्दछ।
ल दिदीले नि गाउनुपर्छ।
हे पशुपतिमा सुनैको गजुर्नी म भन्दा नि कम छैन हजुर, झ्यालमा
आयो आयो।
सुनाइको गाजुर नि म भन्दा नि कम छैन हजुर नि झ्यालमा पर्दछ। नहेर्न त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कुराले त बनाउँछौ कि त नक्कली छेउ लपर्या छ कि त झ्यालमा पर्दछ।
ल ल
नहेर त्यसरी माया सर्दछ, बनाउँछौ कि त नक्कली छेउ लपर्या छ कि त झ्यालमा पर्दछ। हे नहेर त्यसरी माया सर्द, हे नहेर त्यसरी माया सर्दछ।
हे आफ्नो बाटो आफैले मोड्या हो, सानै उमेर लपारी
हो
झ्यालमा पर्दछ।
साँच्चै हो र?
ल है कडा
गीतमा मात्रै माया सर्दछ, आफैले मोड्या हो, सानो उमेर लपारी छोड्या हो, झ्यालमा पर्दछ।
ल ल हेर त्यसरी
नहेर्नु त्यसरी माया सर्दछ, नहेर त्यसरी माया
साँच्चै
भनेपछि 6 वर्षमै भयो के हो?
सर्दछ।
हे सानैबाट सानैबाट बिग्री चौ नानी त पहिला जाने जस्तै छ बानी त झ्यालमा पर्दछ।
गीतमा मात्रै।
हे नहेर त्यसरी माया सर्दछ, बिग्री छेउ नानी त पहिला जाने जस्तै छ बानी त झ्यालमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, हो नहेर त्यसरी माया सर्दछ।
खान्छु मैले बदाम र काजु त यति साह्रै नभन्नुहोस् दाजु त झ्यालमा पर्दछ।
हेर त्यसरी
नहेर्नु त्यसरी माया सर्दछ, बदाम र काजु त यति साह्रो नभन्नुहोस् दाजु त झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ।
हे सानै हुँदा लपरी भारै छ, मन चोर्या थिए सब कुरा थाहा रहेछ, झ्यालमा पर्दछ।
ल है
हे नहेर त्यसरी माया सर्दछ, लपरी भारै छ, मन चोर्या थिए सब कुरा थाहा रहेछ, झ्यालमा पर्दछ।
अब दिदीलाई एउटा
हे नहेर त्यसरी माया सर्दछ, हो नहेर त्यसरी माया सर्दछ।
हे भाइर भाइरै हल्का लाटी छु, के सोच्या छौ दोबर बाटी छु।
ल
हजुरभन्दा दोबर छु के?
हो त।
ल ल
नहेर्नु त्यसरी माया सर्दछ,
बाहिर बाहिर लाटी छु होइन, बाहिर देख्दा साह्रै नै लाटी छु
लाटी छु, के सोच्या छौ सागर बाटी बाटी छु।
सबभन्दा। ल एकदमै है, एकदमै रमाइलो भयो। कि दिदीलाई नै एउटा टुक्का फर्काउने हो त?
ए भर्खर मैछ पलाउँदै गरे कि दिदी किन खिस पर्दछ। नहेर्नु
नहेर त्यसरी माया छ
त्यसरी माया पर्दछ, पलाउँदै गरे कि किन होला खिसै परे कि झ्यालमा पर्दछ।
पर्दछ।
नहेर त्यसरी माया
सर्दछ।
हे हामी भन्दा सिपालु बातका अचेल बच्चा जन्मिँदै तीन पातका झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हे नहेर त्यसरी माया सर्दछ।
हे खाना भरि आफैले कोच्या हो, तिमीलाई होइन दिदीलाई
ए नहेर त्यसरी माया सर्दछ।
ए राम्रो सोच्दा नराम्रो सोच्दिने, के छ त्यस्तो दिदीलाई घोच्दिने, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे राम्रो भए नराम्रो सोच्छु नि दिदीलाई डन्डोले
माइक छ यहाँ। यो माइकले घोच्ने भने के हो?
नराम्रो सोच्छु नि दिदीलाई डन्डोले कोच्छु नि
होइन, दिदीलाई त त्यसरी घोच्नु हुँदैन।
होइन, गीतमा मात्रै हो के साँच्ची घोचे त।
हे सोचे आफ्नो नजिकै बहिनीको सौता हुने जातै हो।
के हो कुरो? नहेर त्यसरी माया सर्दछ, नजिकै बहिनीको सौता हुने जातै हो बहिनीको झ्यालमा पर्दछ। होइन हेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिम्रै लागि गर्या छु विधि, त्यति साह्रो नभन्नुहोस् दिदी झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
ल एकदमै रमाइलो भयो होइन, यहाँ दोहोरीको माहौल पनि जम्यो, एकदमै खुसी लाग्यो। तपाईँलाई खुसी लाग्यो नि?
मलाई एकदम खुसी लाग्यो।
खुसी लागिरहेको छ नि होइन? काठमाडौँ बसाइमा त्यस्तो दुःख लाग्ने त्यस्तो केही भएको छ त छैन नि?
नै छैन, एकदम खुसी लागेको छ तपाईँहरूलाई।
उहाँहरूको गीत हेर्नु भएको थियो नि योभन्दा अगाडि हजुरले?
हजुर।
आज उहाँहरूसँगै बसेर तपाईँको छोरीले यसरी अन्तर्वार्ता दिँदै गर्दा होइन, त्यस पछाडि प्रत्यक्ष रूपमा दोहोरी गाउँदै गर्दा त खुसी हुनुहुन्छ त्यसो भए?
खुसी, एकदमै खुसी छु।
ल एकदमै हामी पनि एकदमै धेरै खुसी छौँ। नानीको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। अब एकदम हामी अन्त्यमा छौँ, जहाँ जाँदै सर के भन्न चाहनुहुन्छ?
अघि दोहोरीको प्रसङ्ग जुन थियो होइन, त्यसलाई अन्यथा रूपमा नसोच्नु होला। बहिनी 7 क्लास पढ्दै रहेछिन्, मैले यत्तिकै मन चोर्न खोजेको थिएँ, कतिको थाहा रहेछ होइन, लभ भन्ने कुरा थाहा रहेछ के रहन्छ अनि आजकलको बच्चाहरू हुन त के थाहा हुन्थेन होइन। बहिनीले पनि त्यही अनुसार जस्तो पनि गाउने के, जस्तो प्रसङ्ग पनि गाउन सक्ने एउटा क्षमता बहिनीसँग, जस्तालाई त्यस्तै भन्न सक्ने, त्यही नै हो एउटा दोहोरीको कलाकार, दोहोरीको भनेको सच्चा लाइभ दोहोरी भनेको। र त्यसलाई अन्यथा रूपमा नसोच्नु होला। हाम्रो प्यारो बहिनीको उज्जवल भविष्य होइन, शिक्षा एकदम पुरा होस् होइन, उच्च शिक्षा उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। र कलाकारिता आफ्नो सरस्वतीको बास त छँदैछ बहिनीमा, त्यो पनि निखार्दै जानु, अझै अझै धेरै सफल हुनु, यो कामना गर्न चाहन्छु। खुसी लाग्यो बहिनीसँग यसरी। मेरो त छोरी नि होइन, अघि दोहोरीबाटै मेरो छोरी, मेरो छोरी बनिसकेको छ होइन।
छोरी बनाइसक्नु भएको छ
हजुर बाबा।
म दाइ कि बाबा हो? मेरो छोरी।
एकदम।
अब चाहिँ अर्जुन खड्काको अर्को छोरी भयो भन्ने
है। अब
बिहा हुनुभन्दा पहिल्यै छोरी पाइसकेँ मैले।
बिहाभन्दा बिहा हुनुभन्दा पहिले,
गोप्य रूपमा राखिरहेको रहेछन् भनेर हालिदिनु होला के।
बिहा हुनुभन्दा पहिले छोरी
इङ्गेजमेन्ट, अस्ति इङ्गेजमेन्ट भएको छ, बिहा हुनु बाँकी छ, पहिले नै छोरी पाइसकेँ कि।
भनेपछि छोरीलाई जन्त लिएर जानु पर्ने भयो। अब
श्रीमतीभन्दा पहिला छोरी पाइसकेँ मैले।
बाउको बिहे देखाइदिउँला भन्छन् नि साँच्चीकै पनि।
जन्त जाने हो त,
हजुर खबर गरेपछि त जान्छु।
एकदम। ल ल
जन्त जाने हो नि होइन। ल ल दिदी के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो। अब भन्ने कुरा त अर्जुन भाइले भनिसक्नु भएको छ। मेरो तर्फदेखि पनि बहिनीलाई, नबिना बहिनीलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। पढाइ, गीत सङ्गीतसँगै पढाइ पनि ध्यान दिनुहोला। हामीले केही सहयोग गर्न परेमा हामीलाई पनि भन्न सक्नुहुन्छ। म पनि मनदेखि सहयोग गर्न सक्छु। किन भन्दा मेरो बहिनी नभएर मात्र साङ्गीतिक क्षेत्रको नाताले चाहिँ बहिनी भए पनि एउटा उमेरको नाताले चाहिँ मैले छोरी, मेरो छोरी भन्न सुहाउने बहिनी हुनुहुन्छ।
एकदम।
दिदीलाई हेला नगर्नु है, कालिका दिदी भनेर माया गर्नु ल।
हजुर म हेला गर्दिनँ, गीतमा मात्रै भने हो।
गीतमा जे भने नि हो र, म त साँच्चीकै हो कि भनेर
कस्तो
गीतमा डन्डाले हिर्काइन्छु भनिहाल्यो, म नि सार्थ भइरहेको त।
नि। अनि
नेगेटिभ नसोच्नु होला, गीतमा मात्रै भने हो।
ल ओके, ल ल तपाईँ
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि यहाँसम्म आउनुभयो, धेरै मिठो गीत गाउनुभयो अनि रमाइलो भयो एकछिन। सबैको साथ सपोर्ट माया पाएको छु र म यहाँसम्म आइपुग्न सफल भएको छु।
अझै भोलिका दिनमा पनि धेरै माया पाउँछौ सबैजनाको।
हजुर भोलिका दिनमा पनि यसै गरी हजुरहरूको साथ सपोर्ट माया पाऊँ भन्न चाहन्छु।
धन्यवाद मानव।
हस्, ल केही छ अरू भन्नुपर्ने?
छैन, सबै सिधा।
ल एकदमै धेरै कुरा तपाईँले मिडिया मार्फत भनिसक्नु भएको छ, दर्शकहरूले हेरिसक्नु भएको छ होइन।
हजुर हजुर।
ल यहाँहरूले यो समय दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, नमस्कार।
धन्यवाद।